यो व्यवसायले व्यवसाय सिकायो। गाईहरू सबै ब्याउने अवस्था छन्। अहिले चाहिँ लगभग लगभग 150 लिटर दैनिक उत्पादन छ। गाई पाल्न सहज असहज त गाह्रै छ गाई पाल्नलाई। अब अहिले जीविकोपार्जन गर्दै जाँदाखेरि अब छोराले मास्टर पढ्न थाल्यो, छोरी जापान पनि गई फेरि। अब यही पेसाबाट हो। यसमा सायद गौतको गन्दा होला, गोबर गनाउला, तर यो किसानको यो मन चाहिँ पवित्र हुन्छ। जमाजमी अब अहिले मेरो गोठमा अब 25-26वटा गाई छन्। पसल गऱ्यो, उधारोमा बेच्नुपर्ने समस्या विडम्बना त्यहाँ रह्यो। अनि त्यसपछि वैदेशिक रोजगारी यात्रामा पनि दौडिरहँदाखेरि अलि त्यति राम्रो नभइसकेपछि अब आफ्नै गाउँले पेसा, पुर्ख्यौलीले गरेको पेसा भने अब यही लक्ष्मी माताको सेवा गर्न थालियो। अहिले मेरो आफ्नो बारीमा 1 बिघामा छ र अर्को ठेक्का लिएर अर्को 1 बिघामा चाहिँ घाँस लगाउने।
भरतपुर महानगरपालिका 16 धरहरा चोकका कल्याण अधिकारी यतिबेला गाईपालन व्यवसायमा व्यस्त हुनुहुन्छ। पुर्खौंदेखिको पेसालाई अँगाल्दै आउनुभएका अधिकारीको गोठमा अहिले 26वटा गाई छन्। उहाँको गोठमा अहिले 12वटा दुहुनो गाई छन् भने दैनिक 150 लिटर दुध उत्पादन हुन्छ।
पशुपालन व्यवसाय पुर्ख्यौली व्यवसाय हो।
हजुर।
पहिला पहिला अब मैले थाहा पाउँदा पनि घरमा 40-45वटा गाईहरू हुन्थे, तर बिस्तारै पछि त्यसलाई हटाइयो अनि बुवाहरूले भैँसीमा मात्रै परिणत गरियो।
हजुर।
अनि जब बिस्तारै अलिकति ठुलो हुँदै गएको थिएँ म, गाईहरू घरमा गाई भैँसी लैना भैँसीहरू नटुट्ने, दुध अहिलेसम्म मुखमा टुटेको छैन होइन।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि पनि अब गाई पेसा व्यवसाय गर्नुपर्छ भनियो, गाई पाल्न थालियो। पछि बिचमा छोडेर लामो समय छोडिसकेपछि एउटा गाई लिएर आइयो। त्यो गाई लिएर आइसकेपछि पाल्दै गयो, बाछी भयो। त्यसपछि अर्को साल नि बाछी भयो, 3-4वटा हुँदै गए। अनि त्यसपछि सुरुवाती हुन थाल्यो।
सुरुमा तपाईँले एउटा गाईबाटै सुरु गर्नुभयो है?
हजुर, भैँसी थियो त्यतिखेर त्यो 2-3वटा बाँकी भैँसीको पहिला।
हजुर।
त्यसपछि चरनको व्यवस्था थियो। बिस्तारै चरनहरू अब बन्द भए, सामुदायिक जङ्गलमा परिणत भए चरनहरू।
हजुर।
त्यसपछि बिस्तारै व्यवसाय अलिकति अप्ठ्यारो स्थितिमा परे भएर बुवाहरूले पनि त्यसपछि बिस्तारै छोड्दै जानुभयो। र अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ अब हामीले आफ्नो व्यवसाय अब सञ्चालन गरिरहेको छ।
दैनिक कति उत्पादन हुन्छ अहिले दुध चाहिँ?
अहिले यतिखेर दुध घटेको अवस्था छ, गाईहरू सबै ब्याउने अवस्था छन्। अहिले चाहिँ लगभग लगभग 150 लिटर दैनिक उत्पादन छ।
अनि दुहुनो गाई चाहिँ कतिवटा छ?
अहिले गाईहरू त धेरै नै छन्। अहिले दुहुनलाई चाहिँ 10-12वटा जति गाई दुहुन छन्।
ए, धेरै नै भनेको कति छन् जम्मा जम्मी?
जम्मा जम्मी अब अहिले मेरो गोठमा अब 25-26वटा गाई छन्। अनि पेसा पाल्दा पाल्दै फेरि साउदीतिर गएँ। साउदीतिर फर्केर आएर फेरि पालेँ। फेरि पालिसकेपछि पसल पनि सँगै गर्न थालेँ, घरमै पसल सँगै गर्न थालेँ। तर त्यो फेरि पछि चाहिँ बाध्यतावश फेरि मलेसिया जानुपर्ने भयो। मैले गएर आइसकेपछि चाहिँ पसल पनि बन्द गराएँ र पूर्ण रूपमा चाहिँ यही व्यवसायलाई नै आधार मानेर अगाडि बढाइसकिएको छ।
विगतका समयमा गाईको दुध बिक्री वितरणमा केही कठिनाई भए पनि पछिल्ला दिनहरूमा भने सहजै दुध बिक्री वितरण हुने गरेको र भुक्तानी पनि समयमै पाइने गरेको उहाँको भनाइ छ। यो किसानको रूपमा हेर्नु पर्दा चाहिँ यो भुक्तानीहरू नपाउने समस्या भन्ने पनि सुनिन्छ, के छ त्यो चाहिँ?
संस्थाबाट किसान जस्तो मेरै फर्मको नाममा संस्थामा दुध सङ्कलन हुन्छ। त्यो दुध सङ्कलन भइसकेपछि चाहिँ त्यो आएको रकम चाहिँ सिधै मेरो ब्याङ्किङ खातामा, मेरो फर्मको ब्याङ्किङ खातामा, किसानको ब्याङ्किङ खाता हुन्छ। अहिले ब्याङ्किङ खातामै सबै प्रणालीहरू विजय दुध उत्पादक सहकारी संस्थाको सबै किसानहरूको दुधको भुक्तानी ब्याङ्किङ मार्फत हुन्छ। त्यो ब्याङ्किङ मार्फत भइसकेपछि चाहिँ अहिले सजिलो भएको छ। कुनै पनि किसानको आएको खाता अनुदानको रकम सिधै किसानबाटै पुग्छ।
घाँस र आहाराको व्यवस्थापन राम्रो गर्न सकियो भने गाईपालन सहज हुने उहाँ बताउनुहुन्छ। उहाँले गाईको आहाराका लागि 2 बिघा क्षेत्रफलमा घाँस लगाउनु भएको छ। अनि सर, यो गाई पाल्न कतिको सहज असहज के छ?
गाई पाल्न सहज असहज त गाह्रै छ गाई पाल्नलाई, तैपनि घाँसको व्यवस्थापन गर्न सकियो, आहाराको व्यवस्थापन गर्न सकियो भने त्यति साह्रै गाह्रो छैन। यसलाई म्यानेज गर्न सक्ने कुरामा सबभन्दा पहिला मैले एक गट्ठा घाँस रोपेको थिएँ, सुपर नेपियर। त्यतिखेर मैले 10 रुपियाँको एक आँख्ला बराबर 10 रुपियाँ तिरेर, दुईवटा आँख्लाको एक टुक्रा हुन्छ त्यो बराबर 10 रुपियाँ तिरेर लिएर आएर रोपेको थिएँ। अब अहिले त सहजै अब पाइन थालेको छ। अब अहिले मेरो बारीमा जुन किसानले घाँस लगाउँछु म भनेर आयो भने म बिना पैसा लिएर उसलाई चाहिँ घाँस लगाउनलाई प्रोत्साहन गरेर मैले घाँसको त्यो बिरुवाहरू, सुपर नेपियरको बिरुवाहरू दिने गरेको छु।
कति लगाउनु भएको छ घाँस?
अहिले मेरो आफ्नो बारीमा 1 बिघामा छ र अर्को ठेक्का लिएर अर्को 1 बिघामा चाहिँ घाँस लगाउने गरेको छु। 2 बिघामा छ अहिले मेरो यति पशुवस्तुको लागि 2 बिघामा।
व्यवसाय गर्दै जाँदा व्यवसायले नै व्यवसाय गर्न सिकाएको बताउँदै उहाँले विभिन्न प्रविधिको प्रयोग गरेर घाँस, दाना, चोक्कर, चापड, परालहरू मिलाएर खुवाउनुहुन्छ। त्यसैगरी घाँस कटिङ गर्ने मेसिन, छुट्टा छुट्टै डुँड र बाल्टिनको प्रयोग गरेर पानी र घाँसको व्यवस्थापन लगायत गर्मीको समयमा गाईलाई शीतलता प्रदान गर्न पानी छम्कने प्रविधि पनि प्रयोग गर्नुहुन्छ।
तपाईँको यो म्यानेजमेन्ट यस्तो छ नि, सबै सेटल गर्नुभएको छ नि, यो केही प्रविधि हो कि कसरी गर्नुभएको यो चाहिँ? अब नर्मली गाउँघरमा त यस्तो हुँदैन, घरमा पाल्दाखेरिको।
यो नर्मली कस्तो भयो भने यो व्यवसायले व्यवसाय सिकायो।
हजुर।
जब गाई पाल्न थालियो त्यसपछि यिनीहरूले व्यवसाय सिकाइयो। पहिला म आफैले काठको डुँड बनाएर काठको गरालो हालेर खामा गाडेर बनाउने थियो। अब बिस्तारै अब अलिकति अध्ययन पनि गर्दै गयो, यो व्यवसायको विचारमा सोधखोज पनि हुँदै गयो। अनि त्यो गइसकेपछि अब बिस्तारै एउटा गाईलाई चाहिँ यो 4 फिटको घाँस खाने एरिया एउटा गाईलाई 4 फिट र 6 फिटको चाहिन्छ, 6.5 फिटसम्म चाहिन्छ भन्ने एउटा अवधारणा आइसकेपछि अब त्यो राखेर अब बनाउन थालियो। सफा सुग्घर पनि भयो, सफा पनि हुने भयो, गाईले सबै खाने भए। त्यो हिसाबले गर्दाखेरि अनि अब यसलाई बिस्तारै बिस्तारै प्रविधिमा लाग्न थालियो। यो 30 लिटरको बाल्टी हो। अनि त्यसपछि मेरो यहाँ एउटा फलामको बनाएर यसमा चाहिँ दुईपट्टि वेल्डिङ गराएर फलामको बनाएर राखिएको छ। यसमा चाहिँ मैले यो राखिसकेपछि यसमा चाहिँ शुद्ध पानी मात्रै गाईले पिउँछन्। यो 24 घन्टा गाईलाई पिउने पानीको लागि व्यवस्था गर्नलाई यो बनाइएको हो।
ए घाँस पनि हुन्छ कि पानी मात्रै हुन्छ यसमा?
होइन, यसमा पानी घाँस अलग हालिन्छ र पानी मात्रै यसमा शुद्ध पानी मात्रै यसमा हालिन्छ।
ए हजुर। यसरी राख्दा त झर्ने सम्भावना पनि, झर्ने पोखिने पनि सम्भावना रहेनछ है।
यो लड्दैन हजुर, पोखिने पनि भएन र यसलाई निकालेर सफा बनाउनको लागि यसलाई पानी फाल्न पनि सजिलो भयो, सफा बनाउन पनि सजिलो भयो।
हजुर
यसलाई गाई दुहिसकेपछि, बेलुका गाई दुहिसकेपछि यो पानी त्यो गाई बाँकी बचेको पानीलाई त्यहीँ फालिन्छ, बिहान पनि अनि फेरि सफा पानी भरिन्छ।
हजुर। ए
उहाँले मलखाता र नालाको प्रयोग गरेर मलमूत्रको पनि राम्रो व्यवस्थापन गर्नुभएको छ। व्यवसायमा उहाँ मात्रै नभएर उहाँको श्रीमती, छोरा र एकजना कर्मचारीले पनि साथ दिएका छन्।
अब वरिपरि सबैतिर घरै घर छ होइन, तपाईँको बिचमा गाई गोठ छ, मलमूत्र चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर, यसको लागि चाहिँ मल हामीले यो पछाडिपट्टि साइडमा अलग लगेर गएर अब अहिलेको प्रविधि हात लगाउनु पर्दैन, डस्टबिनले उठाएर त्यो तपाईँको ठेला छ, त्यो ठेलामा चाहिँ स्टिलको ठेलामा हालेर लिएर गएर फ्याँकिन्छ। त्यो फ्याँकिसकेपछि मल चाहिँ उता व्यवस्थापन हुन्छ र सँगै अहिले त लोकल कुखुराले पनि त्यो मललाई अझ राम्रोसँग पकाइदिने काम र छिरालिदिने काम लोकल कुखुराले पनि गरिरहेको छ। 50-60वटा लोकल कुखुरा पनि छन् र सँगै यो मूत्रको चाहिँ मलमूत्र गौतको चाहिँ यो तपाईँको यहाँबाट यो छेउबाट 1 नम्बर गाईबाट स्टार्ट भएको गाई लिएर गएर तपाईँको लास्टसम्म गाईको चाहिँ पिसाब र यहाँ हालिएको पानीहरू जुन गोठ सफा गरेको पानीहरू यो एउटा नालाको छेउछेउ यो जुन जैविक सुरक्षाको लागि यो तारबार लगाइएको छ, यो तारबारको छेउछेउ चाहिँ एउटा नाला बनाइएको छ, ड्रेन बनाइएको छ। त्यो ड्रेनलाई लिएर गएर अगाडिसम्म बनाइसकेपछि यो बजार एरिया पनि नजिक परेको हुनाले र गाउँघर पनि अलिक बाक्लो बस्ती भएको हुनाले त्यसलाई चाहिँ आफ्नो त्यो भित्रपट्टिबाट पाइप हालेर 6 इन्चीको पाइप हालेर 50 मिटर जति लगभग टाढा।
अनि जस्तो अब अहिले यहाँ गाई फार्ममा चाहिँ अब यहाँ काम त गर्नु पर्यो होइन, कतिजना खट्नु भएको छ?
हजुर, अहिले हामी परिवार छौँ, एकजना बाबु अहिले भर्खर भर्खरै हो, एकजना भाइ छन्। केही घन्टाको हिसाबले एकजना बहिनीलाई घाँस काट्न लगाइएको छ। अहिले आफूले अलि गाह्रो गाह्रो भयो, समाजसेवामा पनि लागेको हुनाले चाहिँ अलिकति त्यसलाई समय म्यानेज गर्नलाई पूर्ण रूपमा नसकिरहेको। पहिला 22-20वटा जति हामी बुढाबुढीले मात्रै त्यसमा धानेका थियौँ। छोरो पनि सँगै काम गर्छ, छोरो मास्टर पढ्दैछ, तैपनि पेसामा यो पेसामा चाहिँ बुवालाई साथ दिइरहेको छ।
गाईपालन किसानलाई विभिन्न क्षेत्रमा आउने अनुदानले पनि प्रोत्साहन मिल्ने गरेको उहाँको भनाइ छ। भरतपुर महानगरपालिकाबाट प्रति लिटर दुधमा 3 र प्रदेश सरकारबाट 1 गरी 4 रुपैयाँ अनुदान पाउँदै आएको उहाँ बताउनुहुन्छ।
अब कृषकहरूलाई त पछिल्लो समय अनुदान प्रोत्साहनका कार्यक्रमहरू पनि भइरहेको हुन्छ होइन, तपाईँले के के सेवा लिनुभएको छ अनुदानका प्रोत्साहनका कार्यक्रमहरूबाट?
हजुर, अहिले मैले लिएको भनेको त्यही भरतपुर प्रदेश सरकार अन्तर्गतको महानगरपालिकाको आएको जुन बजेटबाट थियो त्यसमा चाहिँ केही काउम्याटहरू पनि हालियो अहिले 50% अनुदानका, जस्तो 7,000 पर्ने काउम्याटलाई 3,500 रुपियाँमा अब ट्याक्स उहाँले काटेर दिनुहुन्थ्यो, त्यो अलिकति परेको छ र त्यही नै हो। अब अरू त बिस्तारै हुँदै जान्छ।
अनि यसमा दुधमा पनि अनुदान छैन?
दुधमा प्रति लिटर अब अघिल्लो सालसम्म त महानगरपालिकाले 3 रुपियाँ र प्रदेशको थप रुपियाँ दिने भनेको थियो, तर यसपालिबाट अब त्यसलाई कन्क्लुजनमा ल्याएर सुनिरहेको छु प्रदेश सरकारले 2 करोड 50 लाख रुपियाँ भरतपुर महानगरपालिकामा दिएको छ अरे र त्यो सँगै लिएर अहिले चाहिँ महानगरपालिकाको प्लस गरेर प्रति लिटर 3 रुपियाँ अनुदान त्यसमा चाहिँ थप दिने कुरो छ। अब यसपालिबाट 3 रुपियाँ,
गत वर्ष त दिनुभयो नि अनुदान होइन?
गत वर्ष 3 रुपियाँ 57 पैसा लियो महानगरपालिका र प्रदेश सरकारको गरेर 4 रुपियाँ दिने कुरो थियो।
सँगै दुग्ध सहकारीले पनि विभिन्न थरीका अनुदानहरू दिँदै आएका छन् भने गाई बिमाका कारण सुरक्षित अनुभूति हुने गरेको उहाँ बताउनुहुन्छ।
मलाई त लाग्छ यो अनुदानको अन्य कार्यक्रमहरू हटाएर प्रति लिटर दुधमै अनुदान हालिदियो भने सबैभन्दा राम्रो हुन्छ। बरु त्यसलाई 3 रुपियाँलाई बढाएर अन्य अनुदानहरूलाई छोडेर 5 रुपियाँ, 7 रुपियाँ, 8 रुपियाँ, 10 रुपियाँ कति दिने हो उसलाई दिनु सकियो भने त्यो चाहिँ एकहोरो सिधै किसानमा जान्छ।
अनि यो गाईमा स्टिकर टाँसेको देखेँ, खास यो स्टिकर चाहिँ किन टाँसिन्छ गाईमा?
यो बिमाको पशु स्वास्थ्य यो धनलाई बिमालाई आफ्नो धन सम्पत्तिलाई सुरक्षण गरेको यो किसानहरूले गाई मरिहाल्यो भने पनि त्यो वर्ष वर्षमा रिन्यु हुन्छ, गाई मरिहाल्यो भने पनि त्यो बिमा कम्पनीबाट बिमाको क्लेम हुने भएर अब त्यसमा चाहिँ क्षतिपूर्तिको बराबरको रकम बिमा कम्पनीले दिने भएको हुनाले बाइचान्स भोलि रोग नलागोस् तैपनि लागिहालेर मरिहाल्यो भने पनि त्यसलाई चाहिँ किसानलाई चाहिँ घाटामा नजाउन् भन्ने हिसाबले नै अब त्यो गरिहाल्ला।
हजुर। ए के हो?
नेपाल सरकारको पोलिसी अनुसार नै अब अहिले सबै गाईहरूमा बिमा गरिएको छ।
उहाँ भन्नुहुन्छ, गाईपालन व्यवसायले आर्थिक आम्दानीसँगै खुसी र सन्तुष्टि मिलेको छ।
अन्तिममा अब गाई पालन त गर्नुभएको छ होइन, कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँलाई, कतिको आत्मसम्मान भइरहेछ?
यो स्वयं एउटा आत्मसम्मानको पेसा हो। किसान भनेको एउटा गोठालो पेसा भनेको मेरो शरीरमा गोबर त गनाउला बस्दै हुनुहुन्छ, यसमा सायद गौतको गन्ध गनाउला, तर यो किसानको यो मन चाहिँ पवित्र हुन्छ, यो आत्मा चाहिँ किसानको पवित्र छ। यो आत्मा पवित्र सँगसँगै अब यसैले अब अहिले जीविकोपार्जन गर्दै जाँदाखेरि अब छोराले मास्टर पढ्नु थाल्यो, यही पेसाबाट हो। छोरी ब्याचलर पढ्दैछ होइन। अब अहिले छोरी जापान पनि गई, फेरि अब यही पेसा गरौँ छोरी, अब जापान नजाउँ भन्दा मानेन उसले। अब जापान उसले त्यहाँ जापानदेखि जापान गई, ऊ त्यहाँ पठाउने खर्चदेखि लिएर मेरो आफ्नो इष्टमित्र पर पाहुना अकडम बकडम खर्च र छोराछोरीको पढाइ औषधि उपचार सबै यसैले धानिरहेछ, यही गौमाताले दिइरहनु भएको छ। यसैमा सन्तुष्ट छु म, पशुपालन व्यवसायमा सन्तुष्ट छु।
हस्, धन्यवाद।
हस्, thank you.